तर हामीसँग नलेजको कमी छ कि नलेजको कमी भएको कारणले हामीले सोचे जस्तो उत्पादन लिन पनि सकेका छैनौँ अनि सोचे जस्तो पशुपन्छीबाट पनि हामीले न उत्पादन गर्न सकेका छौँ न त्यो आम्दानी लिन सकेका छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म नगेन्द्र कार्की। हाम्रो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लामा रहेको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 स्थित श्री आपझोला सामुदायिक वन उपभोक्ता समूहको कार्यालय परिसरभित्र छौँ र आज हामी यस कार्यक्रममा यहाँका वनका गतिविधिबारेमा चाहिँ यहाँहरूलाई केही जानकारीमूलक कुराकानीहरू पस्किने क्रममा छौँ र हाम्रो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रमका अतिथि हुनुहुन्छ आज श्री आपझोला सामुदायिक वन उपभोक्ता समूह समितिका अध्यक्ष श्री तिलबिक्रम बोहरा। अध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यहाँहरूले यो आपझोला सामुदायिक वन, आपझोला यो नाम पनि अलिकति अनौठो, यो कति सालमा स्थापना भयो र यहाँबाट अहिलेसम्म सामाजिक हित अथवा यो गरिबी निवारण विभिन्न सामाजिक हितका लागि नै भनौँ न, के कस्ता कार्यक्रमहरू यहाँहरूले गर्दै गराउँदै आउनुभएको छ?
सर्वप्रथम त यो सप्तकोशी न्युज टिमलाई नै हाम्रो आपझोला सामुदायिक वनको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने यति टाढाबाट आएर आपझोला सामुदायिक वनको गतिविधि अनि यसको चाहिँ कहिले यसको स्थापना भयो, स्थापना कालदेखि आजसम्म चाहिँ गरिएका विभिन्न चाहिँ क्रियाकलापहरूको बारेमा सबै दर्शक माझ चाहिँ हाम्रा कुराहरू पनि पुर्याइदिने जुन एउटा जमर्को गर्नुभयो, हाम्रो टिमबाट नै सप्तकोशी न्युजलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आपझोला नै किन रह्यो भन्ने जुन प्रश्न गर्नुभयो, यो संस्थाको नाम यहाँ हामीले थाहा पाउँदा हामी केटाकेटी हुँदाखेरि नै यो अफिस एरियामा चाहिँ प्रशस्त वनमा हुर्किएका आँपका रुखहरू थिए, जसको गोलाइ चाहिँ 18 फुटदेखि 40 फुटसम्मका गोलाइ भएका विभिन्न जातका आँपहरू पनि थिए। अनि यसलाई त्यतिखेर नै आपझोला आपझोला भन्ने गरिन्थ्यो र त्यो आपझोला रहँदै रहँदै र यही आपझोलालाई निरन्तरता यसको नाम चाहिँ रहिरहोस् भनेर नै हामीले यो संस्थाको नाम चाहिँ आपझोला मिक्लु, यो सामान्यमा मिक्लु खोला पनि छ र आपझोला मिक्लुक सामुदायिक वन भनेर यसको नामाकरण गरिएको हो। र यो संस्थाको स्थापना भनेको 2059बाट सुरु भयो र 60मा चाहिँ विधिवत रूपले चाहिँ जिल्ला वन कार्यालयबाट दर्ता भइकन यो चाहिँ सञ्चालनमा छ र यो नाम चाहिँ यसरी राख्न गएको।
यहाँहरूको यो सामुदायिक वनको समितिले यहाँको आम्दानीको स्रोत अनुसार यहाँका उपभोक्ताहरूलाई के कस्ता सेवा सुविधाहरू दिँदै आउनुभएको अवस्था छ?
भन्नै पर्दाखेरि आपझोला सामुदायिक वन आर्थिक हिसाबले अति न्यून आर्थिक भएको वन हो। हामीले यो 60 सालदेखि अनवरत रूपमा यहाँका सम्पूर्ण उपभोक्ताहरूले घरि बिरुवा लगाउने विविध परिश्रमहरू गरेर यसलाई अलिकति परिष्कृत गरेर चाहिँ थोरै यो आपझोलालाई टेवा पुर्याउनु भएको छ। यो 579 80 लगभग 579देखि 80 घर धुरी चाहिँ यहाँका उपभोक्ताहरूको सङ्ख्या छ। उहाँहरूको निरन्तर प्रयासले, उहाँहरूको निरन्तर लगनशीलताले चाहिँ आपझोला अहिले हामी बसिरहेको यो भवन पनि उहाँहरूको योगदान, उहाँहरूले चाहिँ गर्नुभएको सहयोगबाट चाहिँ हामी सञ्चालित छौँ। अब यस संस्थाले दिनुपर्ने भनेको यसका केही विधिवत विधान त हामीले गर्नुपर्ने भनेको अहिले स्थानीय सरकार चाहिँ भइसकेपछि चाहिँ स्थानीय सरकारको निर्माण भइसकेपछि चाहिँ अब कतिपय कुराहरू चाहिँ स्थानीय सरकार मार्फत हुने रहेछ। अब हाम्रो संस्थाले चाहिँ एउटा गरिबी न्यूनीकरण भन्ने एउटा शीर्षक छ विधानमा, अनि त्यो गरिबी न्यूनीकरण शीर्षक अन्तर्गत चाहिँ हामीले अति न्यून आय भएको परिवारलाई रोजगारी दिने, अनि उहाँहरूलाई अब आवश्यक परेको बेलामा जस्तै रोग लाग्यो, औषधि गर्ने उपाय छैन भने हामी न्यूनतम के अरे म्याक्सिमम चाहिँ हामी उहाँहरूलाई 5000 सम्मको औषधि उपचार खर्च उपलब्ध गराउँदै आएका छौँ। अनि जीवन धान्नको लागि हामीले यस वनमा जति पनि क्रियाकलापहरू गर्छौँ त्यसलाई चाहिँ हामी दिनको 800देखि 1000सम्म एउटा पारिश्रमिक स्वरूप उहाँहरूलाई नै त्यस्तै परिवारलाई भेला गरेर उहाँहरूलाई चाहिँ छानेर अनि त्यो न्यून आय स्रोत भएको दलित, गरिब, त्यस्तो चाहिँ अत्यन्तै पिछडिएको वर्गलाई चाहिँ हामी पहिलो प्राथमिकताका साथ उहाँहरूलाई सानोतिनो रोजगारी भनेको कहिलेकाहीँ अब वनका झाडी फँडाई अनि सडक सरसफाइ अन्य अन्य गतिविधिमा चाहिँ हामी संलग्न गराएर उहाँहरूलाई केही पारिश्रमिक दिने पनि गर्दछौँ।
अध्यक्षज्यू, जस्तो हजुरले भन्नुभयो जति पनि यहाँ गरिब न्यून आय स्रोत भएका व्यक्तिहरूको लागि आर्थिक रूपमा हस्पिटल जानको लागि अथवा उपचारको लागि 5000 जुन दिन्छौँ भनेर यहाँले भन्नुभयो, उहाँहरूलाई 5000 दिनुभन्दा अहिले नेपाल सरकारको बिमा जुन स्वास्थ्य बिमा चलिरहेको छ त्यो हिसाबले त अलिकति यहाँहरूले त्यो बिमा चाहिँ उहाँहरूको गराइदिँदा के कस्तो हुन्थ्यो होला?
बहुत राम्रो, एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो गत वर्षदेखि हाम्रो योजनामा छ, हामीले यो 5000ले के पनि हुँदैन, तर 3500मा के अरे यो स्वास्थ्य बिमा गर्न सकिन्छ र 3500 नै इनफ हुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ र यसलाई हामी आगामी सालदेखि आउँदो 82-83को बजेटदेखि चाहिँ हामीले यस कार्यक्रमलाई पनि प्रोत्साहन स्वरूप चाहिँ हामी न्यूनतम 30 घरबाट सुरु गर्ने हाम्रो लक्ष्य छ। अहिले तत्काल चाहिँ हामीले के गर्यौँ भने त्यतिखेर हाम्रो यो बिमा त अहिले भर्खरै भर्खरैदेखि भयो, त्योभन्दा अगाडिको कुरा मैले भनेको अति नै न्यून स्थिति भएकाहरूलाई अब क्षमता अनुसार अब भाँडामा जति भात पाकेको छ अनि परिवार सङ्ख्या हेरेर त्यो वितरण गर्ने हो होइन। त्यसले गर्दाखेरि हामीले त्यो खालको चाहिँ व्यवस्था मिलायौँ। पछि स्थानीय सरकारको निर्माण भइसकेपछि अब पहिले पहिले हामीले के पनि गऱ्यौँ भने बाटाहरू बनायौँ। यो अहिले तपाईँहरू जुन बाटो आउनुभयो त्यो वनले बनाएको बाटो हो। अर्को यो 6देखि 4 नम्बर टाँडी के अरे 4 वडा नम्बर 4सम्म जाने बाटो पनि अब आपझोला सामुदायिक वनकै प्रयासमा बनेको र लगानी पनि गर्यो। अनि यो के अरे कलभटहरू लगायतका त्यस्ता धेरै कामहरू त्यतिखेर हामी गऱ्यौँ, साझेदारीमा पनि गऱ्यौँ, एकलौटी पनि गऱ्यौँ। तर स्थानीय सरकार आइसकेपछि नीति बाज्यो। नीति बाजेपछि उनीहरूले के के अरे स्थानीय सरकारले के भन्यो भने अब विकास निर्माणका काममा पनि के अरे सामुदायिक वनहरूले गर्ने भने त हामी के गर्ने, अब त्यसरी हुँदैन। वडाका जति पनि विकास निर्माणका कामहरू स्थानीय सरकारले गर्छ, त्यो बाहेकका कामहरू चाहिँ स्थानीय के अरे सामुदायिक वनहरूले गर्ने, त्यसको आफ्नो कार्यक्षेत्र छ, विधान छ, विधान अनुसार चल्नुपर्छ भन्ने जुन हाम्रो चाहिँ सम्झौता हामीहरूलाई निरन्तर उहाँबाट चाहिँ आएको चिठी पत्रहरूलाई हेरेर हामीले अहिले चाहिँ हामी के गर्दैछौँ भने हामीले गरिबी न्यूनीकरणको शीर्षकमा हामीहरूले त्यो कार्यक्रमलाई निरन्तर गरिरहेछौँ। अब म यहाँले प्रश्न गरिरहँदाखेरि तत्कालै हाम्रो 13 गते, यही जेठ 13 गतेदेखि हामी एउटा कार्यक्रम गरिरहेछौँ, गर्ने प्रयासमा छौँ। 13 गतेदेखि सुरु गर्दैछौँ। यो पनि गरिबी न्यूनीकरणको लागि पनि हो अनि बेरोजगार महिलाहरूको लागि पनि हो र यसलाई हामीले बजार भन्दा उन्नत क्वालिटीको निकाल्न सक्यौँ अनि बजारमा भन्दा अलिकति सरल र सस्तो तरिकाले उत्पादन गरेर वितरण गर्न सक्यौँ भने हामीले यसपालि अब यही 13 गतेदेखि प्रत्येक टोलाबाट एकजना अति न्यून आय स्रोत भएको अनि रोजगारी नभएको दलित महिला अनि पिछडिएको यी सबैलाई मिलाएर हामी 30 जना महिलालाई साबुन, हार्पिक्स, डिटल, सर्फ र नुहाउने साबुन, यो चाहिँ हामी 4 दिने हाम्रो यो 13देखि 16सम्म हाम्रो 4 दिने अभ्यास कार्यक्रम छ यहीँ र त्यो 30 जना महिलाहरूलाई हामी यो प्र्याक्टिस गराउँछौँ। प्र्याक्टिस गरिसकेपछि यो वास्तवमा गुणस्तर राम्रो अनि बजारभन्दा सस्तो भयो भने अब हामी यसलाई के गर्छौँ भने यो हामी ट्रेनिङ मात्रै लिएर सीमित रहँदैनौँ। यसलाई चाहिँ अब त्यसरी राम्रो खालको भयो भने त्यो उत्पादन भएको लगभग त्यो हाम्रो 13 देखि 16 गतेसम्म चाहिँ हाम्रो प्र्याक्टिस पनि हुन्छ, उत्पादन पनि हुन्छ। त्यसमा त्यो 4 दिनभित्रमा हामी 60 केजी साबुन, सर्फ लगायतका मेटेरियलहरू हामी उत्पादन गर्छौँ र त्यो हामी यही संस्थाकै टोला प्रमुखदेखि लिएर उपभोक्ता सबैलाई हामी वितरण गर्छौँ। अब त्यसको रिजल्ट कस्तो आउँछ त? त्यो चाहिँ क्वालिटी पनि राम्रो छ, हामीले सोचे जस्तो राम्रो आइदियो भने चाहिँ हामी निरन्तर त्यसलाई अगाडि बढाउँछौँ। र एउटा स्टल जस्तै मधुमल्ला, उर्लाबारी, दमकमा चाहिँ हामीले एउटा कोठामा आपझोला सामुदायिक वनको लोगो राखेर हाम्रो चाहिँ उत्पादन भनेर हामी स्टल राखेर पनि त्यसलाई हामी वितरण अथवा बेच्ने हाम्रो त्यस्तो योजना छ। त्यसपछि कृषिमा पनि हामीले यहाँ दुई तिनवटा समूह छ, जस्तै धप्पड कृषक समूह अनि बकरा कृषि फर्म, अन्य अरू मैले नाम बिर्सेका धेरैवटाहरू छन्। अनि उहाँहरूलाई पनि हामी कृषि सम्बन्धी अलि विज्ञहरू ल्याएर, जेटीहरू ल्याएर माटो परीक्षण गर्ने, प्रोत्साहन गर्ने। अनि यो कृषि सम्बन्धी अब यो हाम्रो आपझोला सामुदायिक वनमा 579 घर, 579 घर नै कृषि हो, कृषक हो। र हामीसँग बाख्रा पनि पालेका छन्, गाई पनि पालेका छन्, कुखुरा पनि छन्, हाँस पनि छन्, आदि इत्यादि छन्। अनि अब बोट बिरुवामा धान, मकै आदि इत्यादि छन्। तर हामीसँग नलेजको कमी छ कि नलेजको कमी भएको कारणले हामीले सोचे जस्तो उत्पादन लिन पनि सकेका छैनौँ, अनि सोचे जस्तो पशुपन्छीबाट पनि हामीले न उत्पादन गर्न सकेका छौँ, न त्यो आम्दानी लिन सकेका छौँ। त यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई के कुराको अभाव भयो भन्दाखेरि ज्ञानको अभाव भयो। त्यो ज्ञान चाहिँ कोबाट प्राप्त गर्ने भन्दाखेरि कृषिमा जेटी विशेषज्ञ, पशुमा चाहिँ पशु विज्ञहरू भए। त यिनीहरूसँग सम्पर्क गरेर बिस्तारै बिस्तारै हामी कृषकहरूलाई पनि प्रोत्साहन गर्ने यी विविध कुरामा। र हामीले यो समूह अहिले तेस्रो कार्यकालमा छौँ। यो ग्रुप अहिले हाम्रो कार्य समितिको ग्रुप तेस्रो चाहिँ साधारण सभादेखि अहिले हाम्रो एक वर्ष चलिरहेछ। पहिलो दोस्रो समाप्त भएर पनि तेस्रो चाहिँ अहिले पहिलो वर्षमा हामी सकेर दोस्रो वर्षमा प्रवेश गरेका छौँ। अब यसमा हामी सबैको एकमत भएर हामीले कृषि सम्बन्धी कसरी अगाडि बढ्ने अनि यी 580 घरलाई हामीले चाहिँ कृषि सम्बन्धी के के कुराहरूको चाहिँ नलेज उहाँहरूलाई ट्रेनिङ गराएर हामी उत्पादनमुखी बन्न सक्छौँ। अनि हाम्रो उद्देश्य अर्को के पनि छ भने हामी भरसक कीटनाशक औषधि प्रयोग नगर्ने, बिस्तारै बिस्तारै हामी यी कुरालाई निरुत्साहित गर्दै जाने अनि कृषिमा आत्मनिर्भर बनाउने प्रयासहरू यो संस्था मार्फत विभिन्न चाहिँ एनजिओहरूसँग सम्पर्क गरेर चाहिँ उहाँहरूबाट विशेषज्ञ प्राप्त के अरे मगाएर अनि हाम्रो कृषकहरूलाई हामी ट्रेनिङ गरेर उत्साहित गर्ने। लगभग लगभग 450 आँप, उन्नत जातको आँप भनेको यो के भन्छ मालदा आँप, अनि 100 राम्रो जातकै लिची, यो 550 वटा बिरुवा ल्याएर हामीले प्रत्येक उपभोक्तालाई एउटा बिरुवा चाहिँ एक घरमा पुगोस् भनेर हामीले ती बिरुवाहरू वितरण गऱ्यौँ। अहिले त्यो बिरुवाहरू प्रायको घरमा सबैकोमा सरेको छ, राम्रो छ। त यसरी चाहिँ अलिकति प्रोत्साहन गर्दै पनि जाने भन्ने हाम्रो लक्ष्य हो। वन सम्वर्धन कसरी गर्ने, वन व्यवस्थापन कसरी गर्ने, यसलाई चाहिँ अब अहिले हाम्रो पालामा मात्रै यो 10वटा सखुवा निकाल्ने होइन, हाम्रा भावी सन्ततिको लागि पनि हामीले सोच्नुपर्ने अवस्थाहरू आएको हुनाले हामीले चाहिँ त्यतापट्टि पनि हामी प्रत्येक वर्ष हामी वृक्षारोपण गर्छौँ, विभिन्न जातको बिरुवाहरू रोपेका छौँ। अनि यहाँ तपाईँले देख्निरहनु भएको छ यो के अरे प्राङ्गणभित्र, यो कार्यालय प्राङ्गणभित्र क्षेत्रभित्र हामीले सुपारीहरू रोपेका छौँ, जसले चाहिँ भोलि पर्सि उत्पादन दियो भने यहाँको एउटा कर्मचारीको तलब चाहिँ यसले के अरे थेक्न सक्छ। अनि आँपहरू रोपेका छौँ, अम्बकहरू रोपेका छौँ, फलफुल पनि। यो फलफुल चाहिँ किन आवश्यकता पर्यो भन्दाखेरि एउटा कुराले मलाई अहिलेसम्म छोइराखेको छ। तपाईँहरू सामुदायिक वन भन्नुहुन्छ, खोइ सामुदायिक वन एउटा चरो कराएको छैन, एउटा यो के अरे बाँदर देखिँदैन, एउटा के देखिँदैन भन्नुभयो। वास्तवमा कारण के हो त भन्दाखेरि हामीसँग ती चिजहरूले खाने चिजहरू छैनन्। बाँदर अहिले घर घरमा पसेर मकैको जुत्ता बोकेर कुद्छ होइन। अब त्यसको लागि हामीले वनमा केरा रोपिदिने, अरू फलफुल आँपहरू लगायतका यस्ता खान मिल्ने, पशुले पनि खान मिल्ने, मान्छेले जति फलफुल खान्छ पशुले त्यति खाँदो रहेछ होइन। अब ती चिजहरू रोप्ने भनेर हामीले 2 नम्बर ब्लकमा चाहिँ नि करिब करिब 50 वटा चाहिँ आँपहरू रोपेका छौँ। अब यसपालि हाम्रो प्रत्येक हाम्रो 30वटा टोली छ, 30वटा टोलीमा लगभग 580 घर छन्। त्यो 580 घरले प्रत्येक एक घरले एउटा केराको बिरुवा चाहिँ जङ्गलभित्र रोप्ने, जसले चाहिँ हात्तीले मन पराउने खाद्यान्नमध्ये यो केरा पनि पर्दो रहेछ। त यो केरा चाहिँ हामीले जङ्गलमा रोप्यौँ भने लगभग त्यो राम्ररी फस्टायो भने हात्ती हत्तपत्त हाम्रो गाउँतिर चाहिँ प्रवेश नगर्दो रहेछ। 184 हेक्टर चाहिँ हाम्रो क्षेत्रफल हो। अब यसमा के छ भन्नु होला भने हाम्रो क्षमता अनुसार हाम्रो सामुदायिक वनले थेग्न पनि सक्दैन। अब 580 घर धुरीलाई वार्षिक रूपमा चाहिने भनेको लगभग लगभग 3000देखि 3500 4000सम्म क्युबिक फुट चाहिँ विभिन्न जातको काठहरू चाहिँ आवश्यकता पर्दो रहेछ। अब हामीले त्यो सबै क्यालकुलेसन गर्दाखेरि त्यति काठ उपभोक्तालाई चाहिने, तर हाम्रो उत्पादनको क्षमतालाई चाहिँ दृष्टिगत गरेर अनि त्यो प्राविधिकहरूबाट चाहिँ त्यो सबै यो के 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 भन्छ हौ, यो थिनिङ पुनिङ अनि लगायत त्यो बिरुवाको त्यो डिस्ट्रेन्स कता कता कति काट्न मिल्ने कुन एरियामा हो, त्यो सब गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो उत्पादनको हकमा हेर्दाखेरि हामीले वार्षिक चाहिँ नि 2200देखि लिएर 2800 क्युबिक फुट विभिन्न जातको चाहिँ काट्न मिल्दो रहेछ। तर पनि हामी चाहिँ के गर्छौँ भने 100% हामी काट्दैनौँ, किनभने आज हाम्रै पालामा चाहिँ निमिट्यान्न पार्यौँ भने त भविष्य हाम्रा चाहिँ सन्ततिको लागि त वन त रहँदैन। त्यसले गर्दाखेरि हामी वृक्षारोपण गर्ने क्रममा पनि अगाडि छौँ अनि उत्पादन खपत गर्ने कुरामा पनि हामी मितव्ययिता अपनाएको छ, किनभने आवश्यकता चाहिँ त्यति छ, तर हामी अहिले निकाल्दैछौँ 2200देखि 2600सम्म। अब यसको लगभग लगभग हामीसँग 1000 रुपियाँ रेट राखेको छ सखुवाको, अनि त्यसको कटानी ढुवानी यो सबै खर्च गर्दाखेरि 100 रुपियाँ प्लस गरेर हामी 1100 ए ग्रेडको अथवा नम्बर 1 ग्रेडको रुख चाहिँ टुना चाहिँ हामी उपभोक्तालाई दिँदा 1000 संस्थाको रेट प्लस 100 चाहिँ हामी कटानी ढुवानी त्यो चाहिँ अब लाग्ने खर्च भएको हुनाले त्यो सहित गर्दाखेरि 1100मा हामी उपभोक्तालाई दिन्छौँ 1 किबी बराबर। अनि अन्य कुकाठ भनेको चाहिँ 400देखि लिएर 600सम्म को रेट छ। अब जम्मा हाम्रो चाहिँ 12-13 लाख रुपियाँको आम्दानी हुन्छ टोटल्ली सबै कुरो। अब त्यसमा खर्च कटाएर कर्मचारीलाई तलब दिन पनि पुग्दैन, खर्च चाहिँ त्यस्तो छ क्या। अब खर्च कस्तो कस्तो छ भन्नुहुन्छ भनेदेखि त्यो काठ काट्न निकाल्न त्योसँग हामीले टेन्डर आह्वान गर्नुपर्छ, अनि उपभोक्ताहरू बिचबाटै अब त्यस्ता चाहिँ अहिले चेन्सो लिएर व्यावसायिक रूपमा काम गर्ने मजदुरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै यसो चाहिँ दुई चारजना भेला गरेर टेन्डरद्वारा चाहिँ त्यो प्रणाली चाहिँ टेन्डर प्रणालीबाटै हामी अगाडि बढेका छौँ। अब यहाँ के छ भन्नुहुन्छ भने त्यहाँ पनि हामीले लगभग लगभग 100देखि लिएर 107-8सम्म चाहिँ प्रति किबी उहाँहरूलाई दिएपछि मात्रै त्यो यहाँ आइपुग्छ। अनि यहाँ आइसकेपछि पनि त्यसलाई के गर्नु पर्यो, अब यो के अरे डिभिजन वन कार्यालयको रुल अनुसार चाहिँ अब त्यसलाई ग्रेडिङ गर्नु पर्यो, मिलाउनु पर्यो, नम्बरिङ गर्नु पर्यो आदि इत्यादि गर्दाखेरि अब यहाँ पनि तपाईँको चाहिँ 5-6 रुपियाँ चाहिँ खर्च आइदिन्छ। अनि जसले गर्दाखेरि चाहिँ अब त्यो उयो हात्ती आयो आयो फुस्सा भने जस्तो नि यो त्यस्तो चाहिँ छैन। अनि हाम्रोमा 4जना अहिले वन हेरालु हुनुहुन्छ, बिहान 2जना बेलुका 2जना गरेर 12 बजेदेखि पछाडि सिफ्ट छ। अनि उहाँहरूको तलब चाहिँ उपभोक्ता आफैले तिर्नु भएको छ, मार पनि उपभोक्तालाई छ तर उहाँहरूले थेगिरहनु भएको छ। अनि 2जना कर्मचारी अब यो संस्थाले तलब दिनुपर्छ। अब त्यो तलब दिनलाई नै हामीलाई हम्मे हम्मे पर्छ। अब मैले अघि भने यो जुन हामी बसेको अहिले हाम्रो सभा हल छ, यो 580 घरकै योगदान नभएको भए यो बन्ने थिएन। अब त्यत्रो क्षमता चाहिँ संस्थासँग छैन पनि, श्रमदान नै भनौँ न यसलाई श्रमदान। अब उहाँहरूले त्यो सालको लकडी हामी लाँदैनौँ, तपाईँहरूले जे जे गरेर भए पनि भवन चाहिँ बनाऊ भनेपछि त्यसलाई चाहिँ हामीले 100-150 प्लस गरेर दिन चाहिँ उपभोक्तालाई नै दियौँ। तर तर अलिकति पैसा बढाएर दिउँ र जसको बजेट चाहिँ हामीले टाकटुकै यही उसमा लगाएपछि हामीलाई 4-5 लाख रुपियाँ ऋण पनि लाग्यो। अब त्यो अहिले हामी तिर्ने क्रममा छौँ। त मान्छेले चाहिँ के भन्छन् भने केही केही वनहरू करोडतिर खेल्ने छन्। अब त्यहाँ थिति बेथिति त्यो हामीले भनिरहन पनि मिलेन होइन। अब त्यो एउटा बुढापाकाले के भन्थ्यो भने भदौमा आँखा फुटेको गोरुले हरियो खायो भने सबै सधैँ हरियो देख्छ भन्ने खालको चाहिँ तथ्य यहाँ कहिलेकाहीँ पुष्टि हुन्छ। किनभने अब ती करोड आम्दानी भएका वनहरूसँग तुलना गर्छन्, तर त्यो हाम्रो चाहिँ क्षमता के छन्, जम्मा वार्षिक आय भनेको यही काठबाट आउने हो, अन्य कुनै स्रोत छैन होइन। अनि अघि मैले भने बाँसबाट हामीलाई 2.5-3 लाख रुपियाँ वार्षिक नभनौँ, प्रत्येक 2 वर्षमा हामी 2 वर्षमा काट्छौँ, 2 वर्षमा 2.5-3 लाख रुपियाँ आउँछ। अब त्यो यहाँ मसलन्दा खर्च आदि इत्यादि। अब म सप्तकोशी न्युजलाई आफ्ना कुरा भनिरहँदाखेरि एउटा कुरा मलाई याद आयो। यो संस्थामा अध्यक्ष हामीलाई, मलाई लगायत मेरो टिमलाई बनाइरहँदाखेरि हाम्रो कार्यालय सचिव, जसले अघि परिचय, मेरो नाम पदम बहादुर हो, म यहाँ कार्यालय सचिव भन्नुभयो, उहाँलाई बस्ने एउटा काठको बडो असजिलो कुर्सी, जुन कुर्सी अब त्यो अहिले राख्नुपर्ने रहेछ यहाँ, जसरी हामीले अहिले यी हलो जुवा पट्टा यी आदि इत्यादि एउटा पुराना चिजहरू लोप हुँदै गएका चिजहरू जसरी सजाएर राखेका थियौँ, त्यो कुर्सी पनि राख्नुपर्ने रहेछ। त्यो कता पुगेको छ थाहा छैन। अनि टेबल म अहिले देखाउनु पनि सक्थेँ, अहिले अध्यक्षको टेबल त्यही बनेको छ। अनि बस्ने गतिग्रास थिएन, 8-10 वटा अध्यक्ष चाहिँ फटाइसक्यो होइन। अनि हाम्रो के सोच आयो भने होइन हौ यसरी यति साह्रै त हुँदैन होला, के चाहिँ छ त भन्दाखेरि छन चाहिँ के पनि रहेन रहेछ, तर एउटा के भने जाँगर चाहिँ हुनुपर्दो रहेछ। अनि हाम्रो टिमले होइन लु यसरी हुँदैन हौ, बस्ने कुर्सी 2-4 वटा भेला गऱ्यौँ होइन, जो हाम्रो अहिले सम्पत्तिमा आउँछ। यो एउटा हल बनायौँ, यो पनि हाम्रो सम्पत्तिभित्र आउँछ।
तर हजुरहरूले यो हल जुन बनाउनु भयो नि, यहाँबाट जति उत्पादन भएका काठ, सखुवाका काठहरू जति थिए, त्यो काठहरू लगाएर बनाउँदाखेरि भनेको तिनीहरूको दाम बढ्दै जान्थ्यो, पुरानो हुँदै जान्थ्यो, यो घरको दाम पनि बढ्दै जान्थ्यो। यो त तपाईँले अब यो कबाडीमा जाने खालको फलाम ल्याएर लगाइदिनु भयो भने यसमा त अलिकति नराम्रो देखिरहेछ, के भन्नुहुन्छ यसको बारेमा?
यो पनि अब सप्तकोशी न्युजको बडो राम्रो प्रश्न। अब यसमा के बाध्यात्मक एउटा अवस्था आइदियो भने हाम्रो चौडाइ कति अनि लम्बाइ कति, यसको एउटा फर्मुला हुँदो रहेछ। अब म त इन्जिनियर त होइन, अब इन्जिनियरलाई उ गर्दाखेरि चाहिँ हाम्रो काठको सो मापदण्डको चाहिँ डाँडाबाट नआउँदो रहेछ। अनि जोडेर बनाउन भन्दाखेरि जोडेर बनाउँदाखेरि त्यसको आयु चाहिँ कम्ती हुँदो रहेछ, अनि त्यो लास्टिङ पनि नहुने होइन, अनि मजबुत पनि नहुने। त्यसपछि अब के गर्ने त, यसको चौडाइ चाहिँ हाम्रो अलिकति फरक भएको हुनाले यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यताले चाहिँ हामीले ट्रस्ट लाउनु परेको। हाम्रो उद्देश्य के थियो, हामीले हाम्रै क्षमताभित्र रहेर यो सबै काम गर्ने, तर कहिलेकाहीँ प्राविधिक कारणले चाहिँ अल्टरनेट अपनाउनु पर्दो रहेछ क्या। त्यसले गर्दाखेरि हामीले यो चाहिँ गऱ्यौँ। तर हाम्रो अझै पनि संरचनाहरू निर्माण गर्ने तर्खरमा छौँ। अब हामीसँग पुँजी त छैन, अब स्थानीय सरकारले पत्याए, प्रदेशले पत्याए, केन्द्रले पत्याए। अब यो दलीय सिस्टममा अब यो राजनीति भाषा बोल्नुभन्दा पनि नि यो दलीय सिस्टममा कसले कहाँ कतिखेर कसलाई रिझाउने त्यो बडो गाह्रो। अब त्यो हामी चाहिँ अब साधारण मान्छे, राजनीतिक पहुँच पनि नभएको, राजनीति अब एउटा दल त होला तर त्यो दलको गाउँ स्तरीय नेताको त्यो पनि थाहा छैन होइन। त्यस्तो भएको हुनाले बजेटको अब बडो खाँचो चाहिँ छ। अब खोज्ने कहाँ जाने, त्यो बाटो अन्धकार छ होइन। अनि फेरि म यसो कहिलेकाहीँ समाचारहरू तपाईँहरू जस्तै पत्रकारहरूले सम्प्रेषण गरेका समाचारहरू सुन्दाखेरि पहुँचवाला नातेदार कोनि के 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 केले चाहिँ अलिअलि भेट्छ अरे, बाँकी नेपाली जनता हेरे हेरे भन्ने सुन्छु। अनि एक्सपेरिमेन्टको लागि यसो कहिलेकाहीँ विराटनगरसम्म यसो कहिलेकाहीँ अफिसियली काम पर्दाखेरि जाँदाखेरि अनि ती अहिले त प्रदेशमा पनि मन्त्रालयहरू छन् नि त, कुनै कुनै मन्त्रालयमा पस्यो भने त्यहाँ कुकुर आयो कि बिरालो आयो, नेपाली नागरिक आयो जस्तो हामी बुझ्दैनौँ क्या।
अनि कोही कोही फेरि बडो ठाँट बाटले यहाँ ट्याटु हानेका कस्ता कस्ता कुण्डल लगाएका मान्छेहरू जाँदा फेरि त्यहाँ कसैले रोक्दा पनि रोक्दैन। हामीलाई चाहिँ परेबाट त तपाईँ कहाँ जाने, कसलाई खोजा भनेर अलिक रुखो रुखो स्वरमा बोल्ने चलन पनि यो देशमा छ। त्यसले गर्दाखेरि आशा चाहिँ हाम्रो कम्ती छ, प्रयास चाहिँ हाम्रो जारी छ। फेरि
जस्तो हजुरहरूको यो जुन सभा हल बनिरहेको छ, यहाँ विभिन्न किसिमका यी डोका, डाला, हला, जुवा, ढेकी, जाँता यी सबै थोक राख्नुको विशेष उद्देश्य चाहिँ के हो?
ओखली मुस्ली हलो जुवा आज दिनानुदिन यी हाम्रा संरचनाहरू हराउँदै गए। एउटा यस्तो दिन आयो, यो हाम्रो आपझोला सामुदायिक वनको प्राङ्गणभित्र नजिकै बक्रा मावि भन्ने विद्यालय छ, त्यहाँका 1 देखि 5 सम्मका मसिना विद्यार्थीको टिम चाहिँ वनभात खान जाने रहर गरेपछि त्यहाँको अब व्यवस्थापन समितिका अध्यक्ष लगायत शिक्षक, तर पनि भवन चाहिँ हाम्रो बनिसकेको थियो। अनि बडो उत्सुकताका साथ कोही नाच्ने, कोही गाउने, कोही के गर्ने, अनि बडो रमाइलो पाराले ती नानीहरू खेलेको। मलाई पनि बोलाउनु भयो, एकछिन आउनु नि भनेर म पनि आएँ। आएर हेर्दाखेरि एउटा बडो रोमान्टिक मुडमा चाहिँ विद्यार्थीहरूलाई देखिसकेपछि अनि हाम्रो टिमले के महसुस गर्यो भने ओहो विद्यार्थी आए, अब यिनीहरूलाई केही केही यस्तो एक दुईवटा नौलो कुराहरू चाहिँ यहाँ देख्न पाए। निरन्तर यिनीहरू मात्रै होइन, अरू विद्यालयबाट पनि त्यो ठाउँमा यस्तो छ अरे, यी लोप हुन लागेका चिज, त्यसको नाम के हो, त्यसले काम के गर्छ, यी आदि इत्यादि कुराहरूको चाहिँ प्रश्न पनि निस्किन्छ अनि उत्तर तिनै चिजहरूले दिन्छ भन्ने चाहिँ हामीले एक प्रकारको सोच बनायौँ। अनि हामीले यी चिजहरू सङ्कलन गर्न थाल्यौँ। अब हलो जुवा पटा त अब सामुदायिक वनभित्र काठ छँदै थियो, हामीले दनादन बनायौँ। बाँकी रहेका चिजहरू हामीले अब हाम्रै साथीहरूद्वारा के अरे टोला प्रमुखज्यूहरू मार्फत, सदस्यज्यूहरू मार्फत, कसैले चाहिँ अब यो एउटा पानी पर्दा उहिले नै हामी घुम ओढ्थ्यौँ, पहाडमा पनि ओढ्यौँ। अब यो पनि हाम्रै चाहिँ उपभोक्ताभित्रकै साथीहरूले बनाउनु भयो, सिप भएको साथीहरूले। अनि यी चिजहरू हामीले यहाँ राखिरहँदाखेरि यसपालि ती विद्यार्थी फेरि मङ्सिरको कति कति समथिङ आएथे। आएपछि यिनीहरूले हरेक चिजलाई अम्लाले छोएर स्टडी गर्न थाले, अध्ययन गरे, यो के हो। अलि ठुलाले यो त हलो हो, यो के हो, यो त जुवा रहेछ जुवा भनेर। अनि यो ढिकी जाँतो यिनीहरूले हल्लाई हल्लाई छुई छुई बडो उत्साहित, यसले के काम गर्छ भन्ने कुराहरू जिज्ञासाहरू राख्दै बडो चाहिँ प्रफुल्लित यिनीहरू यी चिजहरूमा आकर्षित भए। अनि हामीलाई फेरि त्यो दृश्य देखिरहँदाखेरि हामीलाई के महसुस भयो भने ओहो, परापूर्वकालदेखि चलाएका चिजहरू आज वैज्ञानिक युगले यसलाई नेग्लेक्ट गरे तापनि तर चिज चाहिँ केटाकेटीलाई ती चिजको पनि माया चाहिँ रहेछ, यो प्रति यिनीहरूको मोह चाहिँ हराएको रहेन रहेछ। तर चिज कस्तो, अब अहिले साँच्चीकै उर्लाबारीतिर जन्मिएका 10 वर्षका केटाकेटीलाई ढिक्की के हो भनेर सोध्यो भने के हो के, तर मोबाइल चाहिँ कहाँ थिच्दा के आउँछ भन्यो भने उनीहरूलाई कण्ठ छ। त त्यो भएको कारणले पनि हामीलाई के लाग्यो भने यी चिज राखौँ, यी चिज राखिसकेपछि ल विद्यार्थी आएनन्, तर हामी पछिको पिँढीले पनि ढिक्की के हो भनेर चाहिँ साँच्चै अब प्रश्न गर्ने दिन आउँछ है भनेर चाहिँ हाम्रो समूहले यसलाई एउटा फोकस गर्यो। फोकस गरिसकेपछि राखौँ न त कन्से ठुलो कुरो भनेर हामीले यी चिजहरू चाहिँ एउटा भविष्यमा यो पनि एउटा चिज थियो भनेर अध्ययन गर्ने पनि एउटा हुन्छ, पाटो रहन्छ। अनि यी चिज यता कता हराइहाले पनि आपझोला सामुदायिक वनमा चाहिँ हलो जुवा पटा चाहिँ हामीले त्यहाँ देखाएका थियौँ हौ भन्ने पनि एउटा हुन्छ भनेर चाहिँ हाम्रो टिमले यसलाई निरन्तर दिएछ। र कसैले दुधेरो, यो हाम्रो चाहिँ नारायण आचार्य उहाँले उसले बाजेले बनाएको दुधेरो भनेको ढुङ्ग्रो, दुध दुहुने ढुङ्ग्रो हाम्रो सामान्य छ त्यहाँ, त बडो कलात्मक छ, डिजाइनदार छ। त यस्ता चिजहरू चाहिँ हाम्रो टिमभित्रैबाट उपलब्ध भएर हामीले यसरी राखेका छौँ। त यसले चाहिँ के देखाउँदो रहेछ भने अब हामीले साइन्स मात्रै अध्ययन गरेर भएन, हाम्रो चाहिँ पौराणिक कलाकृति, संस्कार, संस्कृतिलाई पनि हामीले जगेर्ना गऱ्यौँ भने चाहिँ हाम्रो नेपाली तो भन्ने पन पनि हराउँछ कि, लोप हुन्छ कि, वेस्टर्न होइन, वेस्टर्न ढङ्गले चाहिँ हामी अगाडि बढिराखेका छौँ होइन। त्यसले गर्दाखेरि यी चिजलाई पनि संरक्षण गरौँ न त भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
जस्तो यहाँले जुन हाम्रो यो भवन बनाउने, अर्को पनि एउटा संरचना बनाउने लक्ष्य छ, तर अब सरकारले, स्थानीय सरकारले, केन्द्र सरकारले, प्रदेश सरकारले त्यतिखेर चासो त्यति नदिएको लगानीमा भन्ने कुरा छ। यहाँहरूले आफ्नो सामुदायिक वनभित्र जति आम्दानी हुन्छ त्यसबाट जुन कर राज्यलाई बुझाउनुहुन्छ त्यो विषयमा चाहिँ यहाँको के छ धारणा?
प्रश्न बडो, यो चाहिँ मार्मिक प्रश्न हो, संवेदनशील पनि हो। अब नेपाल सरकारलाई र स्थानीय सरकारलाई गरेर लगभग लगभग 5 लाख रुपियाँ हामी सालिने कर तिर्छौँ। अहिले हामीले तिरेका रसिदहरू आफै बोल्छन्, हामी बोल्नु पर्दैन। अब हामीले यो संस्थाले माछा पोखरी 4वटा लगभग बनाएको छ। 4वटा मध्येमा दुईवटा चाहिँ नेपाल सरकारको पनि सपोर्ट छ भन्नु पर्यो, अब हुँदै भएन चाहिँ भन्न पनि भएन। ती माछा पोखरीहरू हामीले एउटा आकर्षकको रूपमा पनि र पानी सङ्कलन गरेर वन्यजन्तुले खाओस् भनेर त्यो पोखरी 4वटा हामीले निर्माण गऱ्यौँ। अब यो भवन यहाँले देख्नुभएको छ, यो अधुरै छ। यसलाई पूर्ण गर्नको लागि हामीले मिक्लाजुङ गाउँपालिकासँग बेला बखत अनुरोध गरेका छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ। अब यो मिसन 84 खोज्या हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ नि। अब तत्काल चाहिँ बजेटको सुनिश्चितता पनि नभएको, अनि मिसन 84मा चाहिँ कतै केही होला कि भन्ने पनि हामी पनि अनि त्यो मिसन 84लाई चाहिँ पर्खिराखेका छौँ। अब हाम्रो उद्देश्य के छ भने यति त हामीले गऱ्यौँ। अब अहिलेको समयमा साधन, यातायातको साधनमा केही नभएको व्यक्तिले पनि साइकल चाहिँ कुदाएको छ। त्यहाँमाथि अलिकति माथिल्लो स्टेपको साथीले चाहिँ मोटरसाइकल कुदाएको छ। अब त्यसदेखि माथि भोलि पर्सि कार पनि आउला। एउटा पार्किङ बनाउने हाम्रो लक्ष्य छ यही पछाडि। अनि हामीसँग नस्ल सुधारको लागि एउटा कार्यक्रम छ हाम्रो, जहाँ गोरु छ, राँगा छ, अनि भविष्यमा अब अलि उन्नत जातको बाख्राको बिउ पनि राख्ने त्यो हाम्रो सोच छ। तर हामीसँग त्यसलाई संरक्षण गरेर राख्ने भवन छैन। अनि त्यो एउटा चाहिँ भवन निर्माण गर्ने। दोस्रो, अहिले परिचयको क्रममा चाहिँ हाम्रो हेरालुहरू हुनुहुन्छ, उहाँहरूले बेला बखत अलि उच्छृङ्खल पाराले दाउरा अनि अरू अरू अन्य अन्य चिजहरू चाहिँ अब वनभित्र प्रवेश गर्दा सामान्यतया खुकुरी लिएर पनि पस्न पाइँदैन। बनचरो त ठुलो भइगयो, पाइने भनेको हँसिया बाहेक अरू चिज लिएर प्रवेश गर्न पाइँदैन। तर त्यो खुकुरी, बन्चरो, आरा कथम कदाचित पक्रेर हाम्रो हेरालुहरूले पक्रेर ल्याउँदाखेरि त्यसलाई स्टोर गर्ने ठाउँ हामीसँग स्टोर रुम छैन है। अनि अब दुःखले के पनि भन्नुपर्छ भने इटहरीदेखि इन्टरभ्यू लिन हाम्रो ठाउँमा आउनुभयो, तपाईँलाई एक कप चिया खुवाउने अवस्था पनि यहाँ छैन। अनि हाम्रो अब समितिहरू अहिलेको युग हो, भोक त मान्छेलाई लाग्छ। अब बिहान कहिलेकाहीँ चाहिँ 8 बजीदेखि मिटिङ बसेको 4 बजीसम्म पनि बस्नुपर्ने हुन्छ। यसो तातो पानी खाउँ न भनेर चाहिँ भन्दाखेरि हामीसँग त्यो पनि उपाय छैन। त्यसले गर्दाखेरि सानो सानो एउटा किचन रुम पनि बनाऊँ। अर्थको त हामी के खान्छौँ र होइन, फुको चिउरा ल्याउने हो, एक बाल्टी पानी तताउने हो, अनि त्यही तातो पानीसँग चिउरा खाने हो। चिउरा पनि यहाँ संस्थाले किन्दैन, कहिलेकाहीँ आफै किनेर खाने हो। अनि अलिकति गोजीमा पैसा छ भने सबैले एक एकवटा चाउचाउ बोकेर आउने हो, पानी उमाल्ने हो, त्यही चाउचाउ आफ्नो आफ्नो हालो खायो हिँड्यो। त त्यस्तो त्यस्तो तरिकाले पनि सञ्चालित चाहिँ छ। तर त्यही तातो पानी तताउने ठाउँ पनि नभएको हुनाले हामीले यहाँ 14 बाई 14 का 3टा कोठा बनाउने, जसमध्ये एउटा चाहिँ स्टोर रुम, एउटा चाहिँ किचन, एउटा चाहिँ पशु नस्ल सुधारका लागि राखिएका बिउमा गोरु राँगा बान्ने। यो बनाइसकेपछि चाहिँ करिब करिब मेरो अध्यक्ष, अब यहाँ साथीहरूलाई मैले जोडिनँ, मेरो अध्यक्षता चाहिँ त्यहीँ पूर्णविराम लाउनुपर्छ कि भन्ने पनि सोच राखेको छु। तर कठिनाइ के छ भन्नुहोला भने अरू त संस्था चलाउन ठिक ठिकै रहेछ। सामुदायिक वन सायद दुई चारवटा वनमा सरहरू पुग्नुभयो होला, सामुदायिक वनमा आरोप अत्यधिक आउँछ, चाहे त्यसले गल्ती गरे होस् चाहे गल्ती नगरेको होस्, आरोप चाहिँ गजबले आउँछ। अनि कहिलेकाहीँ यसका पनि उपसमितिहरू छन्, अनि उपसमितिहरूलाई पनि आफ्नो आफ्नो क्षेत्राधिकार दिएको छ। कहिलेकाहीँ त्यो अधिकारभन्दा पनि बाहिर गएर बोल्ने हाम्रो मानवीय एउटा चलन छ नि, त्यसले पनि कहिलेकाहीँ अलिकति पिन्च गरे जस्तो, अनि असहज भए जस्तो, अनि उकुस मुकुस भए जस्तो त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि ती सबै कुरालाई मिलाएर हिँड्न चाहिँ अलिक गाह्रो गाह्रो नै हो है। तर पनि आजसम्म हामी चाहिँ हिँडिरहेका छौँ र यो अब 4 वर्ष बाँकी छ। यो 4 वर्षलाई यसरी नै सहजताका साथ निकाल्न सकियो भने आपझोला सामुदायिक वनमा हाम्रो कार्यकाल चाहिँ राम्रै भएको ठान्नुपर्छ भनेर म कहिलेकाहीँ ठट्टा पनि गर्छु।
अध्यक्षज्यू, जस्तो हाम्रो यो आपझोला सामुदायिक वनको जुन हाम्रो यो अफिस छ, यहाँबाट यो समितिले चाहिँ अहिलेसम्म शिक्षा क्षेत्रमा चाहिँ के कस्तो सेवा सुविधा दिँदै आइरहेको छ यहाँका उपभोक्ताहरूको लागि अथवा यहाँ रहेका विभिन्न शैक्षिक संस्था हाम्रा सामुदायिक विद्यालयहरूका लागि के कस्तो सेवा सुविधा दिँदै आउनुभएको छ?
धन्यवाद। सप्तकोशी न्युज मार्फत अब यहाँको प्रश्न स्वास्थ्य शिक्षा सम्बन्धी बडो आजको आवश्यकता अनुसारको यो प्रश्न पनि भयो। अब आपझोला सामुदायिक वनले चाहिँ शिक्षा क्षेत्रमा के के गर्यो, कहाँ कहाँ गर्यो भन्ने प्रश्नमा चाहिँ यस संस्थाले बक्राहा माध्यमिक विद्यालय, जहाँ हाम्रै 580 घरभित्रकै चाहिँ छोराछोरीहरू त्यस विद्यालयमा अध्ययन गर्ने भएको हुँदा हामी एक दिन त्यहाँ घुम्दै जाँदाखेरि चैतेको दिन थियो, बडो पसिनै पसिना भएर चाहिँ विद्यार्थीहरू पढिरहेको अवस्थामा हामीले भेट्यौँ। अनि हामीले प्रसँग के हो यो यस्तो चाहिँ के अरे छानो यस्तो छ, सिलिङ छैन, अनि यिनीहरूको त बिजोग भयो त भन्दाखेरि खै के गर्नु त, अब छैन उपाय, सरकारबाट पनि केही छैन, यताउति गाउँपालिकाबाट पनि केही छैन, होइन अब केही छैन भनेर चुप लाएर बस्ने होइन। अर्थ केही नभए सिलिङ हाल्न नसके पनि हामीले चाहिँ सिलिङ फ्यान चाहिँ हालिदिनुपर्छ यिनलाई। यस्तो यो पसिनै सरी भएर यिनीहरूले नोट कसरी गर्छन्, अब त्यो मसी त्यो पसिना झरेर त्यो मसी लतपतिएला आफूले लेखेको आफै नबुझ्लान्। त्यसले गर्दाखेरि यो चाहिँ कार्यक्रम ल्याउनुहोस् तपाईँहरू, हामी पनि सहयोग गर्छौँ भनेपछि हामीले भगवती मावि र बक्रा माविमा लगभग लगभग दुईवटा गरेर 10वटा जति पङ्खा हामीले उपलब्ध गरायौँ। त्यसपछि बक्रा माविमा कम्प्युटर शिक्षा सञ्चालन गर्ने भएछन्, हामीले बुझ्यौँ। अनि अब त्यो कम्प्युटर राख्न त टेबल कुर्सी चाहियो, अब हाम्रै छोराछोरी पढिरहेछन्। अनि होइन लु यो के गर्छौ, यसरी हुन्छ कार्यक्रम त ल्याऊ, अब यो प्र्याक्टिस चाहिँ कसरी गराउनु त भन्दाखेरि समस्या छ। लु समस्या छैन, तिमीहरू निवेदन दियो, हामी तिमीहरूलाई काठ उपलब्ध गराउँछौँ भनेर हामीले लगभग लगभग 60 किबी चाहिँ टेबल कुर्सीको लागि, त्यो कम्प्युटर राख्ने चाहिँ टेबलहरूको लागि हामीले 60 किबी चाहिँ काठहरू दिएर हामीले त्यो विद्यार्थीहरूलाई चाहिँ सहयोग पुर्याएका छौँ। त्यस्तै त्यस्तै अन्य विद्यालयहरूबाट पनि अब खोज्दै जाने कुरो पनि चाहिँ नहुँदो रहेछ। खोजेर आउनेहरूलाई चाहिँ हामीले निरुत्साहित गरेर पठाएका छैनौँ र पठाउँदैनौँ पनि। शिक्षा क्षेत्रमा यो त हामीले गरिसकेको कुरा भयो। अब एउटा चाहिँ के हाम्रो लक्ष्य छ भने आगामी दिनहरूमा अब यो फ्याकल्टी छुट्यायो भने चाहिँ अलिकति असहज, अहिले केही के अरे ज्येष्ठ नागरिकलाई 80 वर्षमा 70 वर्षमा भत्ता दिने अनि केहीलाई चाहिँ 60मै दिने, यस्तो यो अलिकति नागरिक भेदको जस्तो चाहिँ हामी गर्दैनौँ। हामीले के सोचिरहेछौँ भने हाम्रो मिक्लाजुङ गाउँपालिकाभित्रमा लगभग लगभग 10 देखि 12वटा उच्च मावि तथा उच्च मावि छन्। यो मध्येमा सबैभन्दा टप नम्बर ल्याएर राम्रो चाहिँ उयो छ भने त्यसलाई हामी कहाँ पढ्न जान्छ होइन, केही सहयोग गर्ने चाहिँ हाम्रो लक्ष्य छ। जस्तै 8-10 हजार अथवा 20-50 हजार हामीले पनि उसलाई सहयोग गर्न सक्यौँ भने उसमा चाहिँ अलिकति भविष्य सुधारभन्दा पनि ऊ उत्साहित हुन्छ। ए मैले यति राम्रो पढेको छु, सङ्घ संस्थाले पनि मलाई सपोर्ट गर्दो रहेछ, सरकारले त अब यो के अरे छात्र वृद्धि दिन्छ होइन, त्यसमा प्लस चाहिँ सङ्घ संस्थाहरूले पनि त्यसरी चाहिँ 2-4 हजार 10 हजार दियो भने उसको चाहिँ मेन्टालिटी के हुँदो रहेछ भने ओहो मैले राम्रो काम गर्दाखेरि प्रोत्साहन चाहिँ सबैबाट हुँदो रहेछ भन्ने एउटा उद्देश्यले हामीले त्यो कार्यक्रम पनि भविष्यमा सञ्चालन गर्ने सोच बनाएका छौँ। अब त्यसको लागि बजेटकै आवश्यकता हुन्छ। अब हामीले कतिपय कुरामा चाहिँ मितव्ययिता अपनाएर हाम्रामा पनि यहाँ खर्चमा कटौती गरेर त्यतातिर पनि हाम्रो अग्रसरता चाहिँ छ।
कार्यक्रमको अन्तिमतिर आइपुगेको छ। अन्त्यमा हजुरले यहाँ यो समितिमा बसेर काम गर्नु भइरहँदा सहजता, कति अप्ठ्यारा त्यस्ता हरेक घडी आए होलान्, ती जुन घडीहरू आए यहाँलाई के कस्तो लाग्छ त्यो अवस्थामा?
प्रश्न यो पनि गर्नै पर्ने प्रश्न तपाईँले गर्नुभयो। सायद मिक्लाजुङ गाउँपालिकाभित्र पर्ने सामुदायिक वनहरू 17वटा कि 18वटा छन्। अनि हाम्रो कहिलेकाहीँ मासिक समन्वय मिटिङ 9वटा सामुदायिक वनको संयुक्त चाहिँ कहिले कुन वनमा, कहिले कुन वनमा, कहिले कुन वनमा सब डिभिजनको अग्रसरतामा चाहिँ हामी त्यसरी बस्ने गर्छौँ र अन्य वनहरूसँग पनि हामी कहिलेकाहीँ जोडिने गर्छौँ। सायद यस्तो भाग्यमानी संस्था हो यो। विचारमा विविधता हुन्छ तर सहयोगमा विविधता यहाँ कहिल्यै भएको छैन र त्यस्तो अनुभव भएको पनि छैन। यहाँ बडो एउटै परिवारका दाजुभाइ दिदी बहिनी। फेरि एउटा कुरो के छ भने दलीय व्यवस्थामा महिलालाई चाहिँ 50% अथवा चाहिँ आकाश ढाक्ने महिला भनेर चाहिँ गफ चाहिँ चुट्छन् पोलिटिकल पार्टीहरू होइन। यो सामुदायिक वन चाहिँ यस्तो एउटा संस्था रहेछ, त्यहाँ न भेद न भाव, सकेसम्म महिलाहरूलाई प्रोत्साहन गर्ने र त्यो टिममा चाहिँ सकेसम्म बढी चाहिँ महिलाहरूलाई अग्रसरता गराउने। जस्तै आप झोलामा सचिव महिला, कोषाध्यक्ष त अब विधिले महिला पर्ने चाहिँ विधि बनो, विधान बनो, उपाध्यक्ष महिला, सदस्य सङ्ख्यामा पुरुषको भन्दा बढी सङ्ख्या, अनि सहजता असहजता, असहजता भन्ने त हामीले महसुसै गरेका छैन। यहाँ कता कता हामी सुन्छौँ दुर्भाग्य म अध्यक्ष भएको भन्ने पनि सुन्छौँ, कतै कतै यो टिमै कस्तो खालको भन्ने। अब सायद यहाँले सुन्नु पनि हुन्छ होला, यतै हाम्रै मिक्लाजुङ गाउँपालिकाको नजिकैको वनहरूमा अलिकति थोरै तिनै असहजता भएको कुराहरू त्यहाँका सदस्य टिमहरूबाट कहिलेकाहीँ आउँछ। है त्यसो होइन, यसो गर्नुपर्छ, आफू भलो त जगत भलो, आफूको भलो त जगतको भलो भन्ने एउटा हाम्रो चाहिँ आख्यान पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो सम्झिनु हुँदैन भन्दाखेरि मलाई चाहिँ गर्व कसरी लाग्छ भने हाम्रो 12-13 जना हामी कार्य समितिमा छौँ, टोला प्रमुख 30 जना हुनुहुन्छ। म हाम्रो अब अन्य वनमा त त्यस्तो भेटेको छुइनँ मैले। अब हाम्रोमा चाहिँ प्रत्येक 3 महिनामा टोला प्रमुख सहितको मिटिङ बस्छ, किनभने टोला प्रमुख भनेको हाम्रो मेरुदण्ड हो। उहाँहरू बिना यो संस्था न अगाडि जान्छ न पछाडि आउँछ। त उहाँहरूको सल्लाह र सुझाव अनि त्यही चाहिँ मिनी भेला पनि बन्छ। त्यो यति पावरफुल हो नि, उहाँहरूले हामीलाई निकाल्न पनि सक्नुहुन्छ, हामीलाई राख्न पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि टोला प्रमुख भनेको मिनी भेला हो। अनि यहाँ पनि हाम्रो विविधता छैन, बडो सौहार्द, हरेक कुरामा सपोर्ट। अनि यो अब रुख रोप्नुपर्छ, सबै आफ्नो टिममा भएको चाहिँ उपभोक्ताहरूलाई गड्ड अगाडि लाएर लिएर आउनुहुन्छ। आज बाँस रोप्नुपर्छ, त्यो पनि तयार छ। हरेक कुरामा आपझोला सामुदायिक वन यस्तो मतलब सबैले सुने होलान् है हाम्रो यो न्युज मार्फत। अरू अरू चाहिँ वनका साथीहरू, अरू अरू सामुदायिक वनका साथीहरूले पनि हेर्नुभएको होला, बुझ्नुभएको होला, सुन्दै हुनुहुन्छ होला। तर यति मतलब योभन्दा सजिलो, योभन्दा सहजता अनि यहाँका साथीभाइहरूको यो संस्थालाई जोगाउने, यो संस्थालाई फलाउने फुलाउने कुरामा काहीँ कहीँ विमति मैले पाएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि मलाई पनि उत्साह लाग्छ। अहिले तपाईँले प्रश्न गरिरहँदाखेरि म अलिकति तातेर किन बोलिरहेको छु भन्दाखेरि सपोर्ट हो, ऊर्जा हो, होइन? यो ऊर्जाको कारणले पनि मलाई यति चाहिँ ताकत आउँछ। तर मलाई कहिलेकाहीँ अरूतिर यसो सुन्दाखेरि त साथीभाइबाटै चाहिँ खुट्टा तानातान भयो भने त्यो अध्यक्ष होस् कि जोसुकै होस् त्यसमा त्यो अलि डिमोरलाइज भयो जस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ म जहाँ जाँदाखेरि पनि सामुदायिक वन आपझोलाको बारेमा भनौँ भने मलाई त्यति ऊर्जा आउँछ क्या। त्यो भनेको चाहिँ हाम्रो टिमको ऐक्यबद्धता। त्यसले गर्दाखेरि त्यस्तो हामीले महसुस गरेको पनि छैन, फिलिङ पनि छैन, होइन? बडो आनन्दसँग चलेको छ। हामी एक दिन सचिव आउनु हो भने एक दिन सहसचिव आउने हो, तर सहसचिवको हकमा भन्नु पऱ्यो भने उहाँ त यो राखेको हाम्रो चाहिँ हेरालुभन्दा चाहिँ बढी उहाँ यसलाई निगरानी गर्नुहुन्छ, चाहे त्यो सिसी क्यामेरा मार्फत भनौँ, चाहे यहाँ आएर चाहिँ फिजिकली उसमा चाहिँ भनौँ, होइन? त त्यस्तै अरू साथीहरू पनि नआउने होइन, सबैजना आउनुहुन्छ। बोलाएको बेलामा त नेसेसरी सबै कोही छुट्दै छुट्नुहुन्न, तर पनि यो यहाँ आज जानुपर्छ, यहाँ आज कोही छैन भन्ने भाव चाहिँ सबैमा छ, होइन? हप्तामा लगभग लगभग हाम्रो टिम सबैजना एक दिन न एक दिन चाहिँ यो संस्थाभित्र प्रवेश गरे हुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई उत्साह पनि छ, जाँगर पनि छ, जोस पनि छ कि।
अब अन्तिममा हजुर यो आपझोला सामुदायिक वनको अध्यक्ष भएको नाताले सम्पूर्ण यसको कार्यक्षेत्रभित्र रहेका आम उपभोक्ताहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त म न्युज आइदिनु भयो, हाम्रा कुरा चाहिँ सबैमा राख्ने एउटा जुन यो समय उपलब्ध गराइदिनु भयो। हाम्रो आपझोला सामुदायिक वनको तर्फबाट चाहिँ तपाईँहरूलाई त्यो खोइ त्यो उहिले के भन्थ्यो भने खोइ कति मुरी धन्यवाद दिने, त्यो मुरी नै बिर्सेँ मैले, होइन? त्यो त्यति धन्यवाद। अब उपभोक्ताज्यूहरूलाई चाहिँ हामीले बार बार उहाँहरूलाई पनि भन्ने ठाउँ छैन, किनभने हामीले भने जति सबै उहाँहरूले गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। तर मात्रै के हो भने सामुदायिक वन हाम्रो प्राण हो, जसले एकजना व्यक्तिलाई बाँच्नको लागि 14 किलो अक्सिजन प्रतिदिन चाहिन्छ भने बाँच्नको लागि अरू गाई बस्तु बाख्रा पाठा घाँसपात भन्ने त अलग कुरा हो, तर आफू बाँच्नलाई पनि रुखको आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले बुझिदिनु पर्यो, होइन? अनि त्यो रुख जोगाउन अब बाँच्न एउटा के अरे एउटा व्यक्तिलाई करिब करिब सखुवाको लगायत ती आकारको रुख पनि 13 देखि 14वटा रुख चाहिँ एउटा व्यक्तिको सास फेर्नको लागि आवश्यकता पर्दो रहेछ। त्यसले गर्दाखेरि अहिले संसारले नेपाललाई रोयल्टी बुझाउँछ अक्सिजन उत्पादन भनेर। हाम्रो चाहिँ अब चार कोसे झाडी, उहिले गीतै थियो क्या, चार कोसे झाडी के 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 भनेर, म अलि बिर्सेँ, यो अलि दिमाग बुढो हुँदै गएछ होइन, कतिपय कुरा बिर्सिन्छ। अनि त्यस्तो अनि अब संसारले चाहिँ नेपाललाई रोयल्टी बुझाउँछ अक्सिजन उत्पादन गर्ने, वन जङ्गल संरक्षण गरे बापत भने अब हाम्रो उपभोक्ताले पनि आपझोलालाई रोयल्टी चाहिँ के गर्नु पर्यो भन्दाखेरि वृक्षारोपण गर्ने, ती गरेकालाई संरक्षण गर्ने, संरक्षण गरेर त्यसबाट चाहिँ अब आउने आम्दानीहरू लिने। तर त्यो सब कुरा चाहिँ भएको छ, तर पनि अझै जुन एउटा स्पिडमा हामी काम गरिरहेछौँ त्यसमा चाहिँ ऊर्जा थपियोस्। अनि यसरी नै सधैँ उहाँहरूको सरसहयोग, उहाँहरूले चाहिँ हामीलाई जुन एउटा आशीर्वाद दिनुभएको छ होइन, त्यो चाहिँ सधैँ यथावत रहोस् भन्ने कुरा नै म उहाँहरूलाई भन्न चाहन्छु।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँले आफ्नो अमूल्य समयलाई दिएर सहयोग पुर्याइदिनु भएकोमा हाम्रो सप्तकोशी न्युज टिम र हाम्रो मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। फेरि फेरि पनि अब दुःख पाए चाहिँ नभनिदिनु होला। फेरि फेरि पनि आएर हाम्रा वार्षिक गतिविधिहरू अनि यस संस्थाले फेरि पनि गर्ने कार्यक्रमहरू यसरी नै बेला बखत चाहिँ आम नेपाली नागरिक अथवा यो मिक्लाजुङ मात्रै भएन, अधिराज्यभरि हाम्रो यो न्युज चाहिँ पुग्छ। अनि हामीले गरेका गराएका कुराहरू यो चाहिँ देशव्यापी रूपमा फैलियोस्। अनि हामीले राम्रा काम गऱ्यौँ भने हामीहरूलाई सपोर्ट पनि गरिदिनुहोस्। अनि हाम्रो अनुसरण गरेर हाम्रा राम्रा कुराहरू छन् भने यसलाई अनुसरण गरेर नेपालभरिका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, सामुदायिक वन अभियन्ताहरू सबैलाई चाहिँ आपझोला सामुदायिक वनको तर्फबाट म हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा श्री आपझोला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री तिलबिक्रम बोहरा ज्यू हामी माझ हुनुहुन्थ्यो। हाम्रो यस कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ र हामी पनि हाम्रो यो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युज कार्यक्रम सम्पूर्ण दर्शक श्रोताहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला भन्दै हाम्रो यो कार्यक्रमबाट क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तुता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।